चोलेन्द्र शमशेरलाई यो गेटभित्र छिर्न दिन्न भनेर के कानुन व्यवसायीको काम यो गेट छेकेर बस्ने हो? कानुन व्यवसायीले यो भित्र न्याय माग्न आउने मान्छेलाई, प्रत्येक नेपालीलाई, चोलेन्द्र शमशेरलाई मात्रै होइन, त्यस्ता चोलेन्द्र शमशेर हजारौँ छन् यहाँ, ती चोलेन्द्र शमशेरलाई यो न्यायको ढोकाभित्र छिर्न दिने कि नदिने? के कारणले रोक्ने? रोक्न सक्नुहुन्छ भने चाहिँ नि तपाईँ संसद अर्को बनाएर रोक्नुहोस्, होइन भने सिद्धिएर गइसकेको संसदको समयमा चाहिँ नि यहाँ आएर म चाहिँ नि चोलेन्द्र शमशेरलाई छेक्छु भनेर भन्नुको मतलब के हो? यो दादागिरी हो हामी सर्वसाधारणले बुझेको अनुसारले। होइन भन्यो भने कोर्ट अफसरले आफ्नो पक्षलाई परेको मर्का यस कानुनको ढोकामा आएर चाहिँ नि बोल्नुपर्छ, तर उहाँहरूले त्यो गरिरहनु भएछ। यहाँ त यो कोर्टमा पनि राजनीतिक भइरहेछ, को प्रधान न्यायाधीश हुने, को चाहिँ नि सेकेन्डमा बस्ने, को चाहिँ नि थर्डमा बस्ने, यस्तो किसिमले चाहिँ नि यो सर्वसाधारण जनताले आजसम्म अब चोलेन्द्र शमशेरलाई भन्यो, अर्को शमशेरहरूले चाहिँ नि गरेको फैसलामा त्यो चित्त नबुझेका तमाम नेपालीहरूको घर जग्गादेखि लिएर सम्पूर्ण कुरा गएको छ। ती कुरामा चाहिँ नि महाअभियोग कसले लाउने? तपाईँहरू मिडियाकर्मी साथीहरूलाई म सोध्छु, त्यो आवाज कसले उठाउने? अब यहाँ त जसको शक्ति छ उसले यो गेटबाट भित्र जान नदिने भनेपछि हतियारधारीलाई यहाँ राखिसकेपछि उहाँहरूको पनि ड्युटी हो, उहाँहरूले पनि यहाँ भित्र छिर्न दिनुहुन्न। आज चोलेन्द्र शमशेर छिर्ने र नछिर्नेको सम्बन्धमा कुरा गरिरहेको छैन। यो राष्ट्रलाई चाहिँ नि बिगार्ने पक्षहरू को को हुन्, त्यसलाई चाहिँ नि महाअभियोग लगाउँदाखेरि को को आउनु पर्ने हो? यहाँ चाहिँ नि आफ्नो मान्छे भयो महाअभियोग नलाग्ने, अर्का मान्छे भयो भने महाअभियोग लाग्ने, यो कुरा चाहिँ नि सही होइन। वरिष्ठहरूले पनि यो कुराहरूलाई विचार गर्नुपर्छ। राणा, म चाहिँ नि राप्रपा नेपालको राष्ट्रिय अध्यक्ष हुँ।
एउटा यस सानो एउटा लिइहालौँ न। के भयो? यसमा भएको व्यवस्था एउटै के हो भन्दाखेरि कुनै पनि प्रधान सर्वोच्चका प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश संवैधानिक अङ्गका प्रमुखको लागि अभियोग महाअभियोग लगाइसके पछाडि त्यो के त भने त्यो अन्तिम किनारा नभएसम्म पदमा फर्कन नमिल्ने गरी संवैधानिक व्यवस्था छ। हेर्नुहोस्, भनेपछि हिजो महाभियोग समितिको सिफारिसले उहाँलाई महाभियोग चाहिँ लगाइसकेको छ। यद्यपि संसदको कार्यावधि सकियो भनेपछि उहाँले अर्को संसदमा फेस गर्नुपर्छ। अहिलेको संवैधानिक व्यवस्था के हो भन्दाखेरि म संविधान कानुनको पनि एउटा जानकार भएको नाताले मैले के भन्न चाहन्छु भन्दाखेरि यो संसदको हिजोको संसदको कार्यावधि सकिए भए पनि, सकिए तापनि उहाँको चाहिँ कि त भने उहाँले मनाफी माफीको काम उहाँले पेस गरिसक्नुभयो। अब अर्को संसदमा उहाँले चाहिँ सफाइ पाइसकेपछि बल्ल उहाँ फर्कन पाउने हो। अब उहाँको मङ्सिर 27 गते पदावधि सकिँदैछ, आगामी मङ्सिर 27 गतेभित्र पदावधि सकिन्छ। उहाँलाई महाभियोग समितिले, महाभियोग सिफारिस समितिले महाभियोग लगाउनुपर्छ भनेर पनि सबै बुँदागत रूपमा महाभियोग चाहिँ पेस लगाउनुपर्छ भनेर पेस पनि गरिसकेको हुनाले उहाँले के त भन्दाखेरि अब यो संसदको कार्य समाप्त भइसके पनि अर्को संसदमा यदि उहाँले सफाइ नपाएसम्म उहाँले संसद फर्कन सक्ने अवस्था छैन। अर्को संसद आइसक्दाखेरि उहाँको कार्यावधि पनि समाप्त भइसकेको हुनाले उहाँले हिजो जुन सूचना पठाउनु भएको छ त्यो संवैधानिक विषय मूल्य मान्यताको हिसाबको पनि खिलाफमा छ। संविधान मैले अघि जुन निवेदन गरिसकेँ, संविधानको धारा 101 को 6ले पनि दिँदैन। अहिले मैले फेरि म दोहोऱ्याउन चाहेँ, संविधानको धारा 101 को उपधारा 6ले के भन्छ भने उहाँले के त भन्दाखेरि उहाँले चाहिँ सफाइ नपाएसम्म उहाँले के त भने महाभियोग समितिले पेस गरी भइसक्यो, उहाँले सफाइ नपाएसम्म काम टुङ्गो नलागेसम्म भन्ने शब्द छ, ट्याक्कै टुङ्गो नलागेसम्म उहाँले के त भने टुङ्गो त लागेको छैन, यद्यपि संसदको सकिसक्यो कार्यावधि, तर अर्को संसदले टुङ्गो लगाउँछ। म नेपाली जनतालाई, दर्शकलाई म यो टेलिभिजनबाट मैले के भन्न चाहन्छु भने उहाँलाई यो संसदले टुङ्गो नलगाएसम्म उहाँ प्रवेश गर्न पाउनुहुन्न भनिसके पछाडि उहाँले आज सर्वोच्च आगमन उहाँको चाहिँ मिल्दैन, यो असंवैधानिक छ। र उहाँले संसदबाट जबसम्म सफाइ पाउनुहुन्न तबसम्म उहाँले प्रधान न्यायाधीशको हैसियतमा उहाँले काम गर्न पाउनुहुन्न भन्न नसक्ने गरी संवैधानिक व्यवस्था भएको हुनाले यो संविधानका मूल्य मान्यतालाई आधार स्तम्भलाई कुल्चेर उहाँले जुन अहिले सर्वोच्च प्रवेश गर्दै हुनुहुन्छ त्यो प्राइमा फेसी नै गलत छ। किनभने उहाँ एउटा अभियोग हो, हेर्नुहोस्, उहाँलाई अभियोग लगाइसकेको छ, उहाँ एउटा अभियोगी हो, आरोपी हो, तर यद्यपि त्यसलाई पुष्टि नभएसम्म, त्यसलाई टुङ्गो नलागेसम्म, प्रष्ट नभएसम्म उहाँले सर्वोच्च अदालत प्रवेश गर्न पाउनुहुन्न। आज नेपाल बारले पनि विरोध गर्दैछौँ, त्यो कामको लागि पनि म अलिक छिटो आएको। आज हामीले पनि बारले पनि एउटा छलफल गर्दैछ, व्यापक तयारी गर्दैछ अहिले। र उहाँलाई सर्वोच्चमा प्रवेश गर्न दिनु हुँदैन, किनभने यस्ता अवस्थाका प्रधान न्यायाधीशले अब न्याय सम्पादन गर्न सक्नुहुन्न, न्यायपालिकालाई हाँक्न सक्नुहुन्न भन्ने कुरा भइसके पछाडि यो सबै उहाँका विरुद्धमा अहिले विरोधको हामीले नेपाल बारले पनि विरोध गर्दैछ र आम जनताले पनि म विरोध गर्न पनि म यसमा आग्रह गर्न चाहन्छु। किनभने मुलुकमा संविधानको शासन छ। हेर्नुहोस्, मुलुकमा संविधानको एउटा शासन छ, किनभने संवैधानिक सर्वोच्चता हामी कहाँ छ। हेर्नुहोस्, हामी कहाँ संवैधानिक सर्वोच्चता पनि छ, संसदीय सर्वोच्चता पनि हो। भनेपछि संविधानले एउटा स्पष्ट गरिसकेपछि संविधानमा एउटा प्रष्ट एउटा अक्षरी लेखी, स्वर्णिम अक्षरी लेखिसकिया छ। संविधानको धारा 101 को उपधारा छ, मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, त्यसले स्वर्णिम अक्षरी लेखिया छ।
होइन, उहाँ प्रवेश गर्नु भने चाहिँ तपाईँहरूको के रहन्छ, बारले के गर्छ त्यो चाहिँ भन्नु।
हेर्नुहोस्, अब बारले विरोध गर्ने, हेर्नुहोस् बारले खबरदारी गर्दै आएको छ। हिजोका दिनमा पनि नेपाल बारले कि त चोलेन्द्र शमशेरकाले गरेका गैर संवैधानिक क्रियाकलापको विरुद्ध हामीले बारले खबरदारी गर्दै आएको, नेपाल बारले अगुवाई गर्दै आएको भने बार एउटा वाचडगको भूमिका हो।
अब उहाँहरू फर्कनु
जुडिसियरीलाई
तपाईहरुलाई
भएन भने चाहिँ के हो? अब तपाईँको सकिएदेखि
हेर्नुहोस्, अब होइन यस्तो हुन्छ। अब हजुर के भन्नुभयो,
उहाँ फर्कनु भएन चोलेन्द्र शमशेर जबरा भने अब केही तपाईँले के गर्न पर्छ कि पर्दैन? अब यतिकै टुङ्गिन्छ।
अब उहाँ फर्किनु भएन भने त हामीले विरोध गर्नुको कुनै विरोधै गर्दैनौँ। हेर्नुहोस्, आज हामी व्यापक साथीहरू वकिलहरू आज हामी आउँदैछौँ, वकिल साथीहरू, म पनि अलि छिटै नै आएको छु आज। त्यसले गर्दाखेरि उहाँले हाम्रो मान्यता के हो भने आगामी मङ्सिरमा 27 गते मलाई लाग्छ उहाँको कार्यावधि सकिँदैछ भने मैले तपाईँलाई फेरि दोहोरो, हिजो महाभियोग समितिले, सिफारिस समितिले उहाँलाई महाभियोग लगाउनुपर्छ भनेर भनिसकेको छ। अब संविधानको धारा 101 को उपधारा 6 ले पनि के व्यवस्था गर्छ भन्दाखेरि उहाँलाई महाभियोग लगाइसकेपछि त्यो टुङ्गो नलागेसम्म उहाँले काममा फर्काउन पाउनुहुन्न भनेर संविधानमा स्वर्णिम अक्षरले लेखिसके पछाडि फरक पार्दैन नि।
संसदको निष्क्रियताले केही फरक पार्दैन।
अर्को संसदमा फेरि अर्को अब जुन मङ्सिर 4 गते जुन आसन्न चुनाव छ, त्यसको चुनावले एउटा जुन चुनाव भइसकेपछि एउटा देशले नयाँ संसद एउटा देशले पाउँछ, त्यो संसदमा टुङ्गो हुनुपर्छ। यो संसदको हिजोको अन्त्य हुनुले उहाँको काममा केही रोकावट हुँदैन।
तपाईँ अधिवक्ताहरूमाथि पनि टन्का टन।
हामी दुई तिहाई ल्याउन सक्छौँ, हामी उहाँलाई चाहिँ भोलि पनि अभियोग लाउन सक्छौँ भन्ने उहाँको के ग्यारेन्टी छ? जनताको जनादेश के उहाँहरूको हातमा हो? त्यसकारण उहाँहरूले त्यसो भनिरहेको छ। जनतालाई के पैसा र शक्तिको भरमा चाहिँ अर्को जनादेश ल्याउँछु भन्न खोजिराख्नु भएको छ। यस्तो अवस्था भयो भने स्वतन्त्र नागरिकहरू, स्वतन्त्र जनताहरू अब आफ्नो शक्तिको रूपमा उभिन्छन्। स्वतन्त्र भनेकै सार्वभौम सत्ता हो। आज दलभित्र सार्वभौम सत्ता दलले लिएको छ, जनताले आफ्नो सार्वभौम सत्ता उपयोग गर्न पाइरहेको छैन। दल नै सार्वभौम सत्ता सम्पन्न भइरहेको छ। दलले जे निर्णय गर्ने त्यो निर्णय हुने हो कि जनताले जे फैसला गर्छन् त्यो फैसला हुने हो। त्यसकारण जनताको निर्णय मान्नुपर्छ। जनताले भोलि यदि महाभियोग, यो महाभियोग लाउँछ भनेर उहाँहरू जनतासँग जानु पर्यो, आफ्नो आफ्नो एजेन्डा लिएर जानुहोस्, उहाँहरूले जनतासम्म यो कुराहरू राख्नुहोस्। हामी चोलेन्द्रलाई महाभियोग लगाउँछौँ भनेर उहाँहरू जनतामा गएर दुई तिहाई लिएर उहाँलाई महाभियोग फेरि पनि लगाउन सक्नुहुन्छ। त्यसकारण हामी के भन्छौँ भने यो जनताले एउटा बनाएको संविधान हो। यो संविधानलाई कसैले पनि कुल्चिन्छ भने, त्यो कुल्च्यो भने यदि देश चाहिँ भोलि एउटा असफल राष्ट्रको रूपमा जान सक्छ। देशले एउटा परिवर्तनको खोजिरहेको बेलामा हामीले संविधानलाई संरक्षण गर्ने हो कि हामीले संविधानलाई भत्काउने हो? त्यसकारण समयमा विचार गर्नुपर्ने हुन्छ। हाम्रा आम जनताहरू, नागरिकहरू आज जसरी एउटा रोगले भोगले पिर्सिरहेका छन्, बेरोजगारले पिर्सिरहेका छन्, आज देख्नुभएको छ यो अवस्थामा देशमा एउटा राज्य सत्ता नभएको अवस्था महसुस भइरहेको छ, असुरक्षाको अवस्था महसुस भइरहेको छ। यो सबै अवस्था आजको सरकारले एउटा असक्षम देखाएको अवस्थामा भइरहेको छ। त्यसकारण पनि जनताहरूले एउटा जनादेश, नयाँ जनादेशको लागि जुन अहिले सांसदहरूले आफ्नो आफ्नो कुर्सी छोडेर जसरी जनतामा जानु परिरहेको छ, यो अवस्थाले गर्दाखेरि अब उहाँ चाहिँ यो महाभियोग निष्क्रिय भइसकेको अवस्थामा उहाँले संविधान बमोजिममा आफ्नो काम गर्नलाई कसैले रोक्न सक्दैन। संविधान सर्वोच्च अदालतमा फेरि मुद्दा हालौँ, रिट हालौँ, व्याख्या गरौँ न। यो बाहिर बस्ने मान्छेले व्याख्या गर्ने कुरा होइन। यो सम्मानित सर्वोच्च अदालतले यसलाई व्याख्या गरोस् न, यो विषय सर्वोच्च अदालतमा जाओस् न, रिट दर्ता गरौँ न। हामीले प्रधान न्यायाधीशले हाजिर नहुनुपर्ने प्रधान न्यायाधीश हाजिर हुनुभयो भनेर उहाँहरूले रिट जानुहोस् न। त्यसकारण त्यस विषयमा व्याख्या हुन सक्छ। बाहिर बसेर हामीले संविधानको व्याख्या गर्न सकिँदैन। यो कसैले सरकारले फुका गर्ने होइन। प्रधान न्यायाधीश भनेको एउटा सर्वोच्च अदालत हो, एउटा स्वतन्त्र, एउटा राज्यको तीन अङ्गमध्ये सबैभन्दा एउटा सेपरेट न्यायालय हो। त्यो न्यायालयलाई के छ भन्दा सरकारले रोक्न सक्दैन। त्यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार ऊ एउटा संविधान मान्ने मात्र हो। उसले कसैको आदेश मान्नु पर्दैन, उसले सरकारको आदेश मान्नु पर्दैन। उसले संसदले उसलाई चाहिँ के छ भन्दाखेरि आफूलाई महाभियोग लगाउन नसकेको अवस्थामा ऊ चाहिँ के छ भन्दाखेरि आफ्नो संविधान बमोजिम उसलाई के कर्तव्य तोकेको छ त्यो कर्तव्यमा ऊ चाहिँ आफ्नो निर्भीक भएर, निडर भएर ऊ अगाडि बढ्न सक्नुपर्छ, बढ्नुपर्छ। यसमा जनताहरूले कुनै पनि हालतमा यसमा चाहिँ के छ भन्दा संविधान र कानुन बाहिर जाने मान्छेहरूलाई छोड्दैनन्। जनताको नयाँ जनादेशले नै यो कुरा प्रमाणित हुन्छ।